हरे कृष्ण। आजको प्रातकालीन भागवतम सत्रमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 श्लोक सङ्ख्या 27 श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। अहो पापचयमानानां निरयेश्वर मङ्गलै कालेन भूयसा नूनं प्रसिदन्ति ह देवताः। अहो पापचयमानानां निरयेश्वर मङ्गलै कालेन भूयसा नूनं प्रसिदन्ति ह देवता। भन्नुहोस् त बोजूहरूले। अहो पापचयमानानां
कालेन भूयसा नूनं प्रसीदन्ति ह देवता।
हजुर। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द इसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले श्रील प्रभुपाद की जय। सो यहाँ अहिले इङ्ग्लिसमा छ, म ट्रान्सलेसन र पर्पट पढ्छु, हजुरहरू सुन्नु होला, अनि त्यसपछि हामी थोरै चर्चा परिचर्चा गर्छौँ। यहाँ ट्रान्सलेसन अनुवाद रहेको छ। Kardama Muni said, oh there, okay, Nepali आइसकेको छ हजुरहरूको विशेष कृपाले, ढिलो भइसकेको छ। सो म अनुवाद र तात्पर्यमा सर पढ्छु, हजुरहरू ध्यान दिएर श्रवण गर्नुहोला। कर्दम मुनिले भन्नुभयो, अहो धेरै लामो समयपछि यस ब्रह्माण्डका देवगण ती पीडित आत्माहरूदेखि प्रसन्न भएका छन् जो आफ्नो कुकार्यहरूका कारण भौतिक बन्धनमा परेका छन्। तात्पर्य श्री प्रभुपादजीले लेख्नुहुन्छ, यो भौतिक जगत दुःखालय हो, यो जुन बद्ध जीवहरू स्वयंद्वारा गरिएको कुकर्महरूको कारण हो। कष्टहरू बद्ध जीवलाई बाहिरबाट लादिन होइन, बरु ती बद्ध जीवहरूले नै आफ्नो कर्मअनुसार कष्ट निम्त्याउँदछन्। जङ्गलमा स्वत आग लागि हुन्छ, त्यहाँ गएर कसैले आगो लगाइरहनु पर्दैन। वृक्षहरू बीचको घर्षणका कारण स्वयं आग लागि हुन्छ। जब यो भौतिक जगत रूपी डढेलोद्वारा ब्रह्मादि देवगण पीडित हुन्छन्, उनीहरू पूर्ण पुरुषोत्तम भगवानको शरणमा जान्छन् र यस्तो स्थितिलाई निवारण गर्न प्रार्थना गर्दछन्। त्यसपछि परमेश्वर आउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा जब देवगण बद्ध जीवहरूको कष्ट देखेर दुखी हुन्छन्, उनीहरू ती बद्ध जीवहरूको उद्धारका लागि श्री भगवानको शरणमा पर्दछन् र भगवान प्रकट भइदिनुहुन्छ। जब भगवानको आविर्भाव हुन्छ, सारा देवताहरू प्रसन्न हुन्छन्। त्यसकारण कर्दम मुनिले भन्नुभयो, अनेकौं वर्षसम्म मानवीय कष्टहरूलाई सहेर यति बेला देवताहरू प्रसन्न भएका छन्, किनकि श्री भगवानका अवतार कपिल देव प्रकट हुनुभएको छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको प्रातकालीन भागवतम सत्रमा हजुरहरूलाई पुनः पनि धेरै धेरै स्वागत छ। श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया नरसिंहदेव पञ्चतत्व श्री शालिग्राम भगवान श्रीमती तुलसी महारानी समस्त गुरु शिष्य परम्परा श्रील प्रभुपादजी तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीहरूको आज्ञा अनुकम्पा आशीर्वादको याचना गर्दै आजको सत्रमा थोरै चर्चा परिचर्चा गर्ने हामी प्रयत्न गर्नेछौँ। सो अहिले यो प्रसङ्ग चलिरहेको छ कि यहाँ भगवान कपिलदेव देवहूति र कर्दम मुनिको छोराको रूपमा प्रकट भइसक्नु भएको छ। र भगवान प्रकट भइसकेपछि अब कर्दम मुनिले के के गर्नुहुन्छ, कसरी आफ्नो जीवन वा भक्ति साधना कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा यहाँ दर्शाइएको छ। सो यहाँ आजको श्लोकमा कर्दम मुनि भगवानको गएर यहाँ बोल्दै हुनुहुन्छ, पहिलो कुरा बोल्दै हुनुहुन्छ हैन, प्रार्थना गर्दै हुनुहुन्छ भनिन्छ हैन। सो खासमा यो एकदमै महत्त्वपूर्ण छ कि जस्तै हैन, हामी मन्दिर आयौँ, मन्दिर आउनु यत्तिकै पनि आफैमा एकदमै ठुलो उपलब्धि हो। भक्त सङ्ग पाउनु आफैमा पनि ठुलो उपलब्धि हो, गुरु पाउनु यो पनि ठुलो उपलब्धि हो, दीक्षा लिनु यो पनि ठुलो उपलब्धि हो। अब प्रश्न आउँछ कि त्यो गरेपछि हामीले के गर्यौँ, त्यो सबभन्दा ठुलो कुरो हो। सो भगवानको विशेष कृपाले हैन, कर्दम मुनिको तपस्याले गर्दाखेरि, उहाँको भक्ति साधना आदि इत्यादि सबैले गर्दाखेरि उहाँकै छोराको रूपमा भगवान स्वयं आउनुभयो। सो यो आफैमा एकदमै कृपा छ, एउटा महान भनौँ न उपलब्धि हो, महान कार्य छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ, त्यसपछि उहाँले के गर्नुभयो त? भगवान जब उहाँकै छोराको रूपमा घरमा आइसकेपछि उहाँले के गर्नुभयो, त्यो अति नै महत्त्वपूर्ण हुन्छ, अति नै महत्त्वपूर्ण हुन्छ। सो यो धेरै प्रसङ्ग आउँछ, यो नारद मुनिको प्रसङ्ग पनि यो कुरा आउँछ हैन। किनभने त्यहाँ व्यासदेवजीले भन्दा नि हैन, शौनकादि ऋषिले जब सूत गोस्वामीले जो कथा सुनाउँदै हुनुहुन्थ्यो, त्यसपछि त्यहाँ व्यासदेवजीले पनि सुरुमा सोध्नुभएको थियो हैन। नारद मुनिले आफ्नो इतिहास भन्दै गर्दाखेरि व्यासदेवजीले सोध्नुभएको थियो कि हजुरको घरमा जब बच्चा हुँदाखेरि जो साधु सन्तहरू हजुरको घरमा आउनुभएको थियो, त्यो गइसकेपछि हजुरले के गर्नुभयो त हैन। त्यसपछि यही कथा व्यासदेवजीले के अरे सूत गोस्वामीले शौनकादि ऋषिलाई सोद्धाखेरि शौनकादि ऋषिले पनि त्यो प्रश्न गर्नुहुन्छ कि व्यासदेवजीलाई कि हजुरसँग नारद मुनि भेटेर गइसकेपछि हजुरले के गर्नुभयो त? साँच्चीकै एकदमै महत्त्वपूर्ण कुरा हो हैन, कि हामीले माला हातमा पाइसकेपछि के गर्यौँ त हैन, भागवतम पाइसकेपछि हामीले के गर्यौँ त हो। त्यस्तै यहाँ कर्दम मुनिको लागि एकदमै महत्त्वपूर्ण कुरा हो कि उहाँको घरमा स्वयं भगवान कपिलदेवको रूपमा आइसकेपछि उहाँले के गर्नुभयो त, उहाँले के के गर्नुभयो भन्ने कुरा अबको प्रसङ्गमा छ हैन। सो आजको प्रसङ्गमा के छ, हिजोको श्लोकमा चर्चा गर्नुभएको थियो गुरुजीले कि जब जन्मिसक्नुभयो थियो उहाँ एकान्तमा गएर भेट्नुहुन्छ, अनि अब यो भन्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ, कर्दम मुनिले भन्नुभयो, ओहो, धेरै लामो समयपछि यस ब्रह्माण्डका देवगण ती पीडित आत्माहरूदेखि प्रसन्न भएका छन् जो आफ्नो कुकार्यहरूको कारण भौतिक बन्धनमा परेका छन्। भगवानले प्रार्थना गर्दै हुनुहुन्छ कि खुसी हुँदै भन्दै हुनुहुन्छ कि यो धेरै समयपछि कि ब्रह्माण्डका देवगण वा भगवान वा देवतागणहरू यो दुःखै हैन जीवप्रति, बद्ध जीवप्रति प्रसन्न हुनुभएको छ। प्रभुपादजीले तात्पर्य एकदमै राम्रै व्याख्या गर्नुभएको छ कि जीवहरू भौतिक संसारमा दुःख भोगिरहेको छ। भगवानले भगवद्गीतामा भन्नुभएको छ दुःखालयमा शाश्वत, यो दुःखको घर हो, यसमा कुनै शङ्का छैन। प्रभुपादजीले यहाँ के भन्दै हुनुहुन्छ भने तर यो दुःखको कारण भनेको स्वयं आफै छौँ, सबै जीव हामी आफू दुःखको कारण आफै छौँ। त्यो चाहे भक्ति जीवनमा होस्, त्यो चाहे भौतिक जीवनमा होस् के। इभन भक्ति जीवनको पनि यदि हामीलाई गाह्रो भइरहेछ भने त्यसको जिम्मेवारी स्वयं आफै हुन्छ क्या। त्यो पहिलो स्कन्धमै नारद मुनिको प्रसङ्गमा पनि एकदम मिठो तरिकाले व्याख्या गरिएको छ कि भक्तहरूले, आचार्यहरूले हैन। जस्तै जब नारद मुनिले आफ्नो इतिहास भन्नुहुन्छ व्यासदेवजीको, सबै हजुरहरूले पढ्नुभएको छ, पहिलो स्कन्धमै छ। अनि नारद मुनिले आफ्नो पूर्वजन्मको इतिहास भन्दै गर्दाखेरि त्यहाँ प्रसङ्ग आउँछ कि जब उहाँ बच्चे हुनुहुन्थ्यो, साधु सङ्ग गर्नुहुन्छ, उहाँ घरमा साधुहरू आउनुहुन्छ, अनि त्यसपछि सङ्ग गर्नुहुन्छ 4 महिना चतुर्मास। त्यसपछि गइसकेपछि उहाँको आमा बित्नुहुन्छ कि, उहाँको सर्पले टोकेर आमा बित्नुहुन्छ, कथा सबैलाई थाहा छ। अनि त्यहाँ भक्तहरूले आचार्यहरूले एकदम मिठो तात्पर्य दिनुभएको छ कि स्वयं त्यो आमा बित्नुलाई नारद मुनिले एकदमै कृपा मान्नुहुन्छ कि भगवानले मलाई एकदमै कृपा गर्नुभयो भनेर। र त्यहाँ आचार्यले के तात्पर्य दिनुहुन्छ भने कि खासमा त्यो उहाँको आमालाई पनि सर्पले टोकाएर उहाँ बित्नु भएको पनि भगवानको कृपा हो क्या। अनि त्यो भगवानले त्यो कृपा किन गर्नुभएको भने त्यो नारद मुनिको इच्छा भएर गर्नुभएको क्या। अनि त्यहाँ भक्तहरूले तात्पर्य के दिनुहुन्छ भने इभन भक्ति जीवनमा पनि हामीलाई विभिन्न उतार चढाव आउँछन्, विभिन्न गाह्रोपनहरू आउँछ, विभिन्न परिस्थितिहरू आउँछ। त्यो खासमा हाम्रो इच्छाले भगवानले दिनुभएको हुन्छ कि भगवानले हाम्रो इच्छामा कहिले पनि इन्टरफेयर गर्नु हुँदैन। अब त्यो किन नारद मुनिको इच्छा अनुसार गर्नुभएको थियो? किनभने नारद मुनि भन्नाले त्यतिखेर त बालक हुनुहुन्थ्यो, 5-6 वर्षको बच्चा हुनुहुन्थ्यो, त्यतिखेर नारद मुनि नाम परिसकेको थिएन। अनि त्यतिखेर भगवानको अनुसार के अरे उहाँको इच्छा अनुसार किन गर्नुभएको थियो भने उहाँले प्रार्थना गर्नुभएको थियो भगवानलाई। उहाँको इच्छा थियो कि म भगवानको पूर्ण रूपमा भक्ति गर्न सकौँ, म भगवानको दर्शन गर्न पाऊँ, होइन। अनि त्यो इच्छा भगवानले सुनेर उहाँको आमालाई साइड लगाइदिनु भएको क्या, होइन? बुझ्नुहुन्छ नि? होइन, यो कुरा कतिको बुझ्छ भने उहाँले अर्को ठाउँमा पठाइदिनु भएको, उहाँको नारद मुनिको इच्छा भएर। यदि उहाँको इच्छा थिएन भक्ति गर्ने भने उहाँले गर्नुहुन्थेन। सो भक्ति जीवनमा हाम्रो पनि विभिन्न इच्छा हुन्छ क्या, हामी प्रार्थना पनि गर्छौँ, भगवान मलाई भक्ति प्रगति होस्, च्यान्टिङ गर्नुमा रुचि आओस् आदि इत्यादि हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थना सुनेर भगवान्ले हाम्रो जीवनमा विभिन्न किसिमको परिस्थिति ल्याइदिनुहुन्छ कि जुन के हुन्छ फेभरेबल हुन्छ हाम्रो लागि, तर त्यो हामी बुझ्दैनौँ, होइन? भन्न खोजेको मतलब इभन आध्यात्मिकमा पनि यदि हामीलाई केही भइरहेको छ भने त्यो सबैको जिम्मेवारी स्वयं आफै हुन्छौँ कि। यहाँ प्रभुपादले खासमा अर्को कुरा भन्न खोज्नुभएको, यो भौतिक संसारमा जुन हामी दुःख पाइरहेका छौँ विभिन्न किसिमको, इभन यो भौतिक संसारमै आएका छौँ, होइन, हाम्रै कारणले हो, होइन। सो यहाँ एउटा एनालोजी दिनुभएको छ श्रील प्रभुपादजीले कि जस्तै जङ्गलमा डढेलो लाग्दाखेरि डढेलोको जिम्मेवारी पनि स्वयं त्यो जङ्गल आफै हुन्छ कि। जब गर्मी हुन्छ, एकदमै घना जङ्गल हुन्छ, त्यो सुकेको बाँसहरू एकअर्कामा घर्षण हुन्छ, त्यहाँबाट डढेलो उत्पन्न हुन्छ। त्यसै गरी हाम्रो दुःखको कारण पनि स्वयं आफै छौँ, हामी आफै जिम्मेवारी छौँ है। तर यहाँ के भनिदिनुहुन्छ, तर त्यस्तै जब भौतिक संसारमा यो दुःख कष्टहरू विभिन्न किसिमको अनैतिक क्रियाकलापहरू बढ्दै जान्छन् अनि त्यो प्रभाव देवी देवतामा पनि पर्छ। अनि जब देवी देवताहरूमा के अरे त्यो समस्याहरू परेर उहाँ कहाँ जानुहुन्छ, भगवान्कोमा जानुहुन्छ, भगवान्ले प्रार्थना गर्नुहुन्छ सबै ब्रह्माजी लगायत सबै देवी देवताले। अनि भगवान्ले विशेष कृपा गरेर अवतरित हुनुहुन्छ अनि कृपा गर्नुहुन्छ, त्यसपछि सबै प्रसन्न हुनुहुन्छ। सो यहाँ त्यही भनिदिनुहुन्छ यो श्लोकमा कि यो एकदमै धेरै समयपछि यो खुसीको कुरा हो कि स्वयं भगवान आउनुभएको छ, अवतरित हुनुभएको छ, हजुर आउनुभएको छ र हजुर आएर सम्पूर्ण देवी देवतागण सबै प्रसन्न हुनुभएको छ। र अफकोर्स सब भगवान आउनुभएपछि देवी देवताहरू भएपछि सबै सारा जगत प्रसन्न हुनुभएको छ। यो एकदमै ठुलो कुरा हो, भाग्यको कुरा हो, यो धेरै समयपछि आएको छ भन्ने कुरा यहाँ कर्दम मुनिले भगवानलाई भन्दै हुनुहुन्छ है। सो साथसाथै आज एकदम विशेष दिन पनि रहेको छ, त्यही भएर यो प्रसङ्गलाई अहिले यहीँ राखेर हामी त्यो प्रसङ्ग अर्को पाटोतिर जान्छौँ। सो आज हाम्रो वैष्णवहरूको लागि, स्पेसली श्रील प्रभुपादजीको फलोवर्सहरूको लागि, गौडीय सम्प्रदायको फलोवर्सको लागि एकदम विशेष दिन रहेको छ। आज के अरे भक्ति सिद्धान्त सरस्वती ठाकुरको तिरोभाव तिथि रहेको छ। आज यो भौतिक संसारबाट लीला समापन गरेर फर्किनु भएको दिन छ। सो आचार्यहरू हाम्रो लागि, आचार्यहरूको विभिन्न क्रियाकलापहरू हाम्रो लागि पक्कै पनि अति नै महत्त्वपूर्ण हुन्छ, किनभने वैष्णवहरूको लागि, हाम्रो भक्तहरूको लागि, भगवान र भक्तहरूको दुइटैको लीलाहरू हाम्रो लागि के हुन्छ, लेसन दिने हुन्छ र उदाहरणीय हुन्छ। सो हामी यो धेरै पटक चर्चा गरिसकेका छौँ कि भगवान्ले पनि विभिन्न लीलाहरू गर्नुहुन्छ, जस्तै कृष्णलाई लीला अवतार पनि भनिन्छ, विभिन्न लीला गर्नुहुन्छ। लीला किन गर्नुहुन्छ? दुईटा कुराले, दुईटा कारणले गर्दाखेरि लीला गर्नुहुन्छ। यो कुरा हामी धेरै पटक चर्चा गर्यौँ। मुख्यतः दुईटा कुराको लागि लीला गर्नुहुन्छ। एउटा त भगवान्ले आफ्नो लीला मार्फत हामीलाई भगवान्लाई सम्झिनको लागि एउटा तरिका दिनुहुन्छ नि। यदि भगवान्ले कुनै लीलै गर्नुभएको थिएन भने हामी कसरी भगवान्लाई सम्झिने?
हैन। भगवान जस्तै लीलै लीला छ, कथा कथा छ, अनि त्यो भगवान के अरे भागवतम अध्ययन गरेर त्यो लीला चर्चा गरेर त्यो लीला मार्फत हामीले भगवानलाई स्मरण गर्छौँ। सो हाम्रो स्मरणको लागि भगवानले लीला गर्नुहुन्छ। र अर्को कुरो के को लागि लीला गर्नुहुन्छ? हामीलाई आफ्नो लीला मार्फत भगवानले शिक्षा दिनको लागि लीला गर्नुहुन्छ। हो, त्यसरी नै भगवानको जुन भक्तहरू हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, उहाँले पनि विभिन्न क्रियाकलाप गर्नुहुन्छ, लीला गर्नुहुन्छ, यो दुईटै कारणको लागि। किनभने प्रभुपादजीले पनि भन्नुहुन्छ होइन कि हामी धेरै पटक हामी चर्चा गर्छौँ, प्रभुपादजीले प्रायः भनिराख्नुहुन्छ कि हामी भक्तहरूको, शुद्ध भक्तहरूको, सिनियर भक्तहरूको, आचार्यहरूको पनि क्रियाकलापहरू हामी चर्चा परिचर्चा गरिराख्नुपर्छ, सुनिराख्नुपर्छ। किन? किनभने उहाँलाई चर्चा गर्दै गर्दा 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 सुन्दा सुन्दै उहाँ जस्तो बन्न हामीलाई इच्छा लाग्छ। सो उहाँको त्यसको लागि पनि लीला गर्नुहुन्छ आचार्यहरूले, आफ्नो क्रियाकलापहरू, दिव्य क्रियाकलापहरू गर्नुहुन्छ एउटा कुरा। अर्को कुरा के गर्नुहुन्छ? आफ्नो आचरणबाट, त्यही भएर आचार्य भनिन्छ होइन, उहाँले आफ्नो आचरणबाट, आफ्नो जीवनबाट हामीलाई के शिक्षा दिनको लागि विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ। र भक्ति सिद्धान्त सरस्वती ठाकुर हाम्रो लागि अति नै, सम्पूर्णको लागि अति नै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। किनभने एउटा कुरा त उहाँले हामीलाई श्रील प्रभुपादजी दिनुभएको छ, आफ्नो शिष्यको रूपमा श्रील प्रभुपादजी दिनुभएको छ होइन। र अर्को कुरो उहाँले जुन हाम्रो सम्प्रदाय छ होइन, ब्रह्म गौडीय सम्प्रदाय, हो, त्यो गौडीय सम्प्रदायले पनि उहाँले एकदमै बचाउनु भएको छ कि आफ्नो जुन जतिखेर उहाँ आउनुभएको थियो त्यतिखेर नै गौडीय सम्प्रदायको एकदमै उथल पुथल भइरहेको थियो होइन। उहाँको बुबा केदारनाथ दत्त, जसलाई भक्तिविनोद ठाकुरले हामी चिन्छौँ होइन, उहाँले एकदमै प्रयास गरिराख्नु भएको थियो त्यतिखेर प्रचार प्रसार गर्नको लागि। उहाँ धेरै प्रचार रेभोल्युसन नै ल्याउनु भएको उहाँले पनि। तर त्यतिखेर के थियो भने पुरै फ्लक्चुएसन थियो कि पुरै होइन। भन्नाले जस्तै नेपालको राजनीति त नभनौँ होइन, नेपालको राजनीति जहिले पनि उथल हुँदैन, पुथल मात्रै हुन्छ होइन। सो त्यतिखेर गौडीय मठ पनि एकदमै कुनै बेला एकदमै फेमस हुने, कुनै बेला एकदमै जस्तै नराम्रो कुराहरू आउने होइन, एकदमै पछाडि जस्तो देखिने अवस्थाको थियो क्या। अनि त्यसपछि भक्तिविनोद ठाकुरले त प्रयास त गरिराख्नु भयो, त्यो पनि उहाँले एकदमै इन्टेन्स प्रेयर गर्नुहुन्छ कि भगवान्लाई कि अब what next, अब कसले बचाउँछ त गौडीय सम्प्रदायले, अब कसले प्रचार गर्नुहुन्छ। र भक्तको, शुद्ध भक्तको प्रार्थना पनि भगवान्ले सुन्नुहुन्छ। जस्तै चैतन्य महाप्रभु आउँदाखेरि पनि अद्वैत आचार्यले एकदम इन्टेन्स प्रेयर गर्नुभएको थियो, अनि चैतन्य महाप्रभु आउनुभएको थियो कलयुगलाई बचाउनको लागि हरिनाम सङ्कीर्तन दिएर। त्यसै गरी भक्ति विनोद ठाकुरले एकदमै इन्टेन्स प्रेयर गर्नुहुन्छ, त्यतिखेर उहाँ जगन्नाथपुरीमा बस्नुभएको थियो होइन, एकदम इन्टेन्स प्रेयर गर्नुहुन्छ। अनि त्यो प्रेयर सुनेर होइन भगवान्ले पठाइदिनुहुन्छ, विष्णुको किरणको रूपमा भनिन्छ होइन, उहाँले आफ्नो पठाइदिनुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुरको रूपमा होइन। अनि उहाँ जन्मिनुहुन्छ, जगन्नाथपुरीमै जन्मिनुहुन्छ। उहाँको आमाको नाम भगवती देवी हुनुहुन्थ्यो होइन। उहाँ कलकत्ता के अरे जगन्नाथपुरीमै जन्मिनुहुन्छ। उहाँको लीलाहरू दिव्य लीलाहरू छ होइन, सबैले हामीले सुनेको लीलाहरू फेरि सुन्नुपर्छ यो होइन, किनभने हरेक वर्ष आउँछ, सुनेको लीलाहरू हुन्छ, अनि बारम्बार सुन्नुपर्छ त्यो लीलाहरू। अनि त्यसबाट हामीले मनन गर्नुपर्छ, त्यसबाट हामीले के लेसन लिन सकिन्छ, आफ्नो जीवनमा उतार्न पनि सक्नुपर्छ, प्रयास गर्नुपर्छ। 6 महिनाको हुँदाखेरि हुने बिरुवाको चिल्लो पात भने जस्तै 6 महिना होइन, त्यो जन्मिने बेलामै, उहाँको जन्मिने बेलामै होइन, उहाँको के भन्छ त्यो होइन, के भन्छ त्यसलाई, जनैको रूपमा थियो त्यो, के भन्छ त्यसलाई, सालनाल भन्छ के भन्छ होइन, त्यो जनैको रूपमा थियो कि उनी जन्मिने बेलामा क्या। त्यो भक्त हुन त अब जे पनि हुनसक्छ भगवान्को कृपाले होइन, तर जो महान आचार्यहरू हुनुहुन्छ, महान व्यक्तित्व हुनुहुन्छ, महान भगवान्को पार्षद हुनुहुन्छ, उहाँ भगवान्को कृष्ण लीलामा उहाँ नयन मञ्जरी हुनुहुन्थ्यो होइन। सो जो महान आचार्यहरू हुनुहुन्छ होइन, के अरे महात्माहरू हुनुहुन्छ, भगवान्को पार्षदहरू हुनुहुन्छ, त्यो जन्मिने बेलादेखि नै त्यो देखिन्छ कि सिम्टम्सहरू, लक्षणहरू होइन। सो उहाँ जन्मिने बेलामै त्यो ब्राह्मण थ्रेड जनैको जस्तो लाएर जन्मिनु भएको थियो। अनि त्यसै जन्मिने बेलामा त्यो कुण्डलीहरू हेर्दाखेरि पुरै के अरे सामान्य थिएन कि कुण्डलीहरू। सो उहाँ 6 महिनाको हुँदाखेरि जगन्नाथपुरीमा हुनुहुन्थ्यो, धाममा जन्मिनु भएको थियो। अनि रथयात्रा हुँदाखेरि यो सबैले सुन्नुभएको कथा हो हैन, 3 दिनसम्म रोकिने हुन्छ क्या। अनि के अरे उहाँको आमाले यसको सुवर्ण अवसर हैन, मौकामा चौका हान्नुभएको हैन, यहीँ अगाडि रोकिराख्नु भएको छ भने 6 महिनाको बच्चा भए पनि गएर भगवान्को चरणमा यसो उहाँको कृपा याचना गर्नको लागि लानुहुन्छ अनि के अरे चरणमा राख्नुहुन्छ जगन्नाथ भगवान्को। त्यतिखेर जगन्नाथ भगवान्ले उहाँले आफ्नो माला दिनुहुन्छ कि भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई। त्यतिखेर विमल प्रसाद नाम पर्छ पछि उहाँको पहिलाको नाम, उहाँले प्रसाद दिनुहुन्छ कि भन्नाले जगन्नाथ भगवान्ले आफ्नो माला दिनुहुन्छ। अनि त्यसपछि अन्न प्रसादको बेलामा हैन, यता छ चलन छ कि छैन थाहा भएन हैन, हामी फिल्महरूमा पनि हेर्छौँ प्रायः यो चलन हुन्छ। अब उहाँले अप्सन दिनुहुन्छ खानेकुरा, त्यसपछि सुनको सिक्का, त्यसपछि श्रीमद् भागवतम। उहाँले के रोज्नुहुन्छ? श्रीमद् भागवतम रोज्नुहुन्छ है। उहाँ बच्चादेखि नै एकदमै इन्टेलिजेन्ट हुनुहुन्थ्यो। भनिन्छ कि 7 वर्षको बच्चामा उहाँलाई सबै कुरा भगवद्गीताहरू ज्ञान भइसकेको थियो। 13 वर्षको उमेरमा उहाँले आफ्नो बुवाले लेख्नुभएको, भक्ति विनोद ठाकुरले लेख्नुभएको पुस्तकहरूलाई उहाँ प्रुफ रिडिङ गर्नुहुन्थ्यो कि होइन, चेक गर्नुहुन्थ्यो। प्रुफ रिडिङ भनेको चेकै होइन, that means edit गर्नुहुन्थ्यो, कहीँ चेक गर्नुहुन्छ नि लेखिसकेपछि फाइनल चेक, त्यो चेक गर्नुहुन्थ्यो कहीँ मिस्टेक छ कि छैन संस्कृतमा। 13 वर्षको उमेरमा कि एकदमै स्कलर हुनुहुन्थ्यो। उहाँको इङ्ग्लिस यति टफ थियो, यति भास्ट हुन्थ्यो, इभन विदेशी शिष्यहरूले श्रील प्रभुपादलाई सोध्नुहुन्छ है, हजुरको गुरु महाराजले यस्तो इङ्ग्लिस लेख्नुभएको छ, हामीलाई बुझ्न एकदमै कठिन छ, बुझ्न एकदमै गाह्रो छ। श्रील प्रभुपादले के भन्नुहुन्छ, खासमा मेरो गुरु महाराजले त्यो पुस्तक मेरो लागि लेख्नुभएको, त्यो पुस्तक मैले पढिरहेको छु, तिमीहरूलाई त मैले लेखिरहेको छु, तिमीहरूले मेरो पुस्तक पढ भन्नुहुन्छ। सो that means उहाँ बच्चैदेखि मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो सबै फिल्डमा होइन, कि आफ्नो शास्त्रमा पनि निपुण हुनुहुन्थ्यो, शास्त्रार्थमा गर्न उहाँ एकदमै निपुण हुनुहुन्थ्यो। एकचोटि ब्राह्मण र वैष्णवको बिचमा डिबेट हुने कुरो हुन्छ, अनि त्यतिखेर भक्ति विनोद ठाकुरलाई बोलाउनुहुन्छ, अनि उहाँ अलिकति सन्चो नभएर जान पाउनु हुँदैन, अनि उहाँले आफ्नो छोरा भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई पठाइदिनुहुन्छ। त्यहाँ उहाँले 3 दिनको डिबेट हुन्छ, तर्क वितर्क हुन्छ। पहिलो दिनमा उहाँले के गर्नुहुन्छ, ब्राह्मणलाई मजाले गुणगान गाउनुहुन्छ, मजाले गुणगान गाउनुहुन्छ, ए ब्राह्मण यस्तो ब्रह्मको बारेमा थाहा भएको, अनि यत्रो कृपालु, चारै दिशामा तिनै दिशामा घुम्नुहुन्छ, अरूलाई कल्याण गर्नुहुन्छ। पहिलो दिनमा एकदम गुणगान गाउनुहुन्छ, सबै ब्राह्मण एकदमै प्रसन्न, अति प्रसन्न हुनुहुन्छ। दोस्रो दिनमा ब्राह्मणहरूको अहिले वर्तमान अवस्था, प्रेजेन्ट सिचुएसनमा के के अवस्था छ, के के भइरहेको छ, विभिन्न परिस्थिति, विभिन्न समस्याहरू आदि इत्यादिको बारेमा गुणगान गाउनुहुन्छ। अनि तेस्रो दिनमा त्यसपछि उहाँले के गर्नुहुन्छ, वैष्णविज्मलाई, वैष्णवलाई, अनि कि वैष्णव कस्तो महान हुनुहुन्छ भन्ने कुरा गुणगान गाउनुहुन्छ कि। उहाँको त्यो जस्ट प्रेजेन्टेसन देखेर, खासमा त्यहाँको ब्राह्मणहरू खासमा ब्राह्मणलाई नै सुपिरियर मानिराख्नु भएको हुन्छ, तर उहाँको जुन प्रेजेन्टेसन थियो, जुन प्रेजेन्टेसन कला थियो होइन, त्यो देखेर सबै प्रसन्न हुनुहुन्छ क्या, सबै त्यसपछि उहाँको शरणमा पर्नुहुन्छ, भक्ति सिद्धान्त सरस्वती ठाकुरको शरणमा पर्नुहुन्छ। यस्तो के अरे उहाँको कला थियो कि प्रेजेन्टेसन गर्ने र तर्क वितर्क गर्ने त्यस्तो ज्ञान थियो। त्यसपछि उहाँले कुन ठाउँ नाम अहिले म बिर्सिरहेको छु, उहाँले जागिर गर्नुहुन्छ कि सायद 24-25 वर्षको उमेरमा पढाउनको लागि, राज परिवारमा छोराहरूको लागि पढाउनको लागि जागिर गर्नुहुन्छ। 3 वर्ष मात्रै जागिर गर्नुहुन्छ उहाँले। भयो अब यो यसलाई मेरो के अरे भक्ति कार्यमा, प्रचार प्रसार कार्यमा अगाडि बढाएन भनेर उहाँले छोडिदिनुहुन्छ कि राजीनामा दिनुहुन्छ, रिजाइन गर्नुहुन्छ। अनि उहाँको जो 3 वर्ष मात्रै जागिर गर्दाखेरि यत्रो प्रभाव पार्नुभएको थियो कि 3 वर्षको जागिरले उहाँले लाइफ टाइमसम्म पेन्सन दिने कुरा गर्नुहुन्छ कि त्यो राजाले, 3 वर्ष मात्रै काम गरेर। तर उहाँले लिनु हुँदैन, 3-4 वर्षसम्म लिनुहुन्छ, त्यसपछि लिनु हुँदैन। त्यसपछि दीक्षाको कुरा आउँछ। उहाँको बुवाले भन्नुहुन्छ कि जाऊ गौरकिशोर दास बाबाजी महाराजबाट दीक्षा लिऊ, यो কথা सबैले हामीले सुनेको कुरा हो होइन। उहाँले जानुहुन्छ, नेप्रोच गर्नुहुन्छ कि मलाई दीक्षा दिनुहोस्।
सुरुमा त शक हुनुहुन्छ उहाँ, किनभने भक्ति सिद्धान्त सरस्वती ठाकुर नाम छ भक्ति सिद्धान्त, एकदमै सिद्धान्तमा एकदमै बोल्ड हुनुहुन्थ्यो, पक्का हुनुहुन्थ्यो। उहाँलाई लायन गुरु पनि भनिन्छ होइन। बच्चैदेखि फेरि बोल्ड हुनुहुन्थ्यो कि एकदमै धेरै लीलाहरू छ त्यस्तो, समय हामीसँग धेरै छैन, दिउँसो चर्चा गर्न सकिन्छ। अनि एकदम बोल्ड हुनुहुन्थ्यो कि त्यस्तो व्यक्ति, त्यस्तो पक्का शास्त्रार्थ भएको ज्ञान। अनि जबकि गौरकिशोर दास बाबाजी भन्दाखेरि इलिटरेट हुनुहुन्थ्यो कि अनपढ जस्तै हुनुहुन्थ्यो उहाँ। उहाँसँग दीक्षा लिँदाखेरि सुरुमा त शक हुनुहुन्छ कि गौरकिशोर दास बाबाजी महाराज के भनेको होला भनेर। अनि उहाँले भन्नुहुन्छ होइन, मलाई हजुरबाटै दीक्षा लिनु छ। अनि भन्नुहुन्छ, सिम्पली भन्नुहुन्छ, तिमी यत्रो विद्वान छौ, मबाट किन दीक्षा लिन्छ? उहाँले भन्नुहुन्छ कि मलाई हजुरको कृपा चाहिएको, हजुरको कृपा बिना म केही गर्न सक्दिनँ। अनि भन्नुहुन्छ कि कृपा मेरो छैन, कृपा त चैतन्य महाप्रभुको हो, मलाई उहाँलाई सोध्नुपर्छ। हुन्छ हजुर सोध्नुहोस्। त्यसपछि भोलिपल्ट आउनुहुन्छ, अनि भोलिपल्ट सोध्नुहुन्छ कि सोध्नुभयो चैतन्य महाप्रभुले के भन्नुभयो भनेर। उहाँले भन्नुहुन्छ ला म त बिर्सेँ। दोस्रो दिन पनि त्यही भन्नुहुन्छ, तेस्रो दिन पनि त्यही भन्नुहुन्छ। अनि खासमा उहाँले त भित्री हृदयदेखि त दिने मनै थिएन दीक्षा। उहाँले भन्नुहुन्छ अँ मैले सोधेँ, के अरे मैले सोधेँ, अनि चैतन्य महाप्रभुले नदिन भन्नुभयो भन्नुहुन्छ। अनि त्यसपछि यहाँ भक्ति सिद्धान्त सरस्वती ठाकुरले एकदमै विमला प्रसादले एकदमै दुःख लाग्छ उहाँलाई, अनि भन्नुहुन्छ होइन हजुर ढाँटिराख्नु भएको छ, हजुरले सोध्नु नै भएको छैन चैतन्य महाप्रभुलाई त्यो दीक्षा दिनको लागि। यदि हजुरले मलाई दीक्षा दिनु भएन भने मेरो यो बाँचेको यो के गरेको केही काम नै छैन, मैले केही गर्न सक्दिनँ हजुरको कृपा बिना, हजुरको दीक्षा बिना। म शरीर त्याग गर्छु यदि यो दिन दीक्षा दिनु भएन भने अझै मेरो बाँचेर के काम यदि हजुरले मलाई दीक्षा दिनु भएन र मलाई शरण दिनु भएन भनेर म मर्छु अझै। अनि यति भनिसकेपछि उहाँले भन्नुहुन्छ ल ठिक छ, म तिमीलाई दीक्षा दिन्छु, जाऊ गङ्गा स्नान गरेर आऊ, अनि स्नान गरेर आऊ। अनि त्यसपछि उहाँलाई दीक्षा दिनुहुन्छ। सो समय थोरै छ, सो हाम्रो लेसनमा जान्छौँ। उहाँको जीवन यति मात्रै अहिले हामी चर्चा गऱ्यौँ। यहाँबाट हामीले के के सिक्न सकिन्छ भन्ने कुरा। पहिलो कुरा होइन, उहाँ जन्मिनुभन्दा पहिला पावर अफ प्रेयर्स, प्रार्थनाको कति शक्ति छ भन्ने कुरा हामी सिक्न सकिन्छ। अर्को कुरा उहाँको डिटर्मिनेसन, होइन, डिटर्मिनेसन, जस्तै उहाँको डिटर्मिनेसन, यो दीक्षाको लागि हामी डिटर्मिनेसन लिन देख्न हेर्न सकिन्छ। अर्को कुरा कथा, हाम्रो आँपको बारेमा कथा थाहा छ होइन। उहाँ 4-5 वर्षको हुनुहुन्थ्यो, 4 वर्षको हुनुहुन्थ्यो। उहाँले पुरै के भन्छ प्रतिज्ञा लिनुहुन्छ कि म अबदेखि आँप खाँदिनँ, किनभने म एउटा अपराधी हुँ, भगवान्लाई नचढाइकन भोग नलगाइकन मैले आँप खाएँ भनेर। र पछिसम्म पनि जब भक्तहरूले शिष्यहरूले आँप लिएर जानुहुन्थ्यो होइन, अनि उहाँले आँप फेर्ने बित्तिकै उहाँले जहिले पनि रियलाइज गर्नुहुन्थ्यो कि म अपराधी हुँ, भगवान्लाई यो अफर नगरिकन मैले यो आँप खाएँ भनेर। 4-5 वर्षको बच्चाले त्यस्तो प्रतिज्ञा लिनुभयो कि म अहिलेदेखि आँप खाँदिनँ, खानु भएन। जबकि आँपलाई अब विशेष गरी भारतमा होइन फलहरूको राजा मानिन्छ, त्यस्तो फललाई उहाँले 4-5 वर्षको उमेरमा, 4 वर्षको उमेरमा म खाँदिनँ भन्नुभयो। त्यो डिटर्मिनेसन होइन। अब भनिन्छ कि उहाँ जब जगन्नाथपुरीबाट पछि 7 वर्षको उमेरमा सायद जब उहाँ कलकत्ता आउनुभयो, अनि त्यसपछि उहाँले कलकत्तामा घर बनाउँदाखेरि त्यो खन्दाखेरि के अरे भक्तिविनोद ठाकुरले एउटा डिटी पाउनुहुन्छ कुर्मदेवको। अनि त्यो कुर्मदेवको डिटी उहाँले बुवाले उहाँ छोरालाई दिनुभएको हुन्छ कि। र त्यो डिटर्मिनेसन पावर त्यो कुर्मदेवबाट आएको पनि भनिन्छ कता कता होइन, सुनिन्छ हामी होइन। सो जस्तै अब नरसिंहदेवले भक्तहरूलाई बचाउनुहुन्छ होइन, चैतन्य महाप्रभुले हामीलाई हरिनामको रुचि दिनुहुन्छ, हरिनाम दिनुहुन्छ। त्यसले कुर्मदेवले हामीलाई त्यो वचन, हाम्रो जुन भौजहरू हुन्छ, वचनहरू प्रतिज्ञाहरू हुन्छ, त्यसलाई हामीलाई बलियो बनाउनुहुन्छ भनिन्छ होइन। सो भक्ति सिद्धान्त सरस्वती ठाकुरले त्यो डिटर्मिनेसन कति हुनुपर्छ भन्ने कुरा हामीले त्यो सिक्नुपर्छ। हामीले पनि त्यो डिटरमाइन हुने प्रयास गर्नुपर्छ। हामीले आँप छोड्ने कुरो होइन यहाँ होइन, दीक्षा लिनको लागि त्यत्रो गाह्रो पनि छैन हामीलाई। र जुन सानो सानो कुरा छ, श्रील प्रभुपाद जुन सिम्पल सिम्पल सिद्धान्तहरू दिनुभएको छ होइन, चार नियमको पालन, स्वरमाला जप होइन, भक्ति साधना सेवा, त्यसमा चाहिँ कल्पना गरौँ न, हामी 4 वर्षको बच्चाले त्यस्तो ठुलो प्रतिज्ञा लिनुहुन्छ। हामीले प्रतिज्ञा लिँदाखेरि 2 दिन 4 दिनमा कहाँ कहाँ कता कता गइरहेको हुन्छ होइन। सो हामीले उहाँको जीवनबाट त्यो हाम्रो जुन वचनहरू हुन्छ, हामीले जुन श्रील प्रभुपादले दिनुभएको छ, हाम्रो आचार्यहरूले, हाम्रै भक्तहरूले, हाम्रो गुरुजनहरूले, हाम्रो सिनियर भक्तहरूले वा हामी आफैले केही कुराहरू थोरै लिने, सानो सानो कुरा गर्ने, त्यो पालन गर्ने प्रयास गर्नुपर्छ। हामीले प्रार्थना गर्नुपर्छ, होइन? प्रार्थना साँच्चैकै, होइन, जस्तै यहाँ कर्दम मुनिको प्रार्थना सुन्नुभयो भगवान्ले, अद्वैताचार्यको प्रार्थना सुन्नुभयो, भक्ति विनोद ठाकुर प्रार्थना सुनेर भक्ति सिद्धान्त सरस्वती ठाकुर आउनुभयो, होइन? सो एउटा कुरा प्रार्थना एकदमै महत्त्वपूर्ण छ। हामीले भगवान् आचार्यसँग प्रार्थना गरिराख्नुपर्छ। त्यसपछि थोरै भए पनि हामीले डिटरमाइन हुने प्रयास गर्नुपर्छ, होइन? किनभने हाम्रो जीवन सानो छ, सानो जीवनमा धेरै कुरा गर्नु छ, सानो कुरा गर्नु छ, धेरै कुरा गर्नु छ, भगवान् पाउनु छ, भगवान् धाम जानु छ, होइन? र सानो कुरा गर्नको लागि हामीले कति तपस्या गर्नुपर्छ। यहीँ भनौँ न, अब जो जो बाहिर बस्नुभएको छ, मन्दिरमा मङ्गल आरती आउनको लागि हामीले कति प्लानिङ गर्नुपर्छ, कति प्रयास गर्नुपर्छ। बिहानै उठ्नु पर्यो, त्यसको लागि बिहान राति चाँडै सुत्नु पर्यो, आदि इत्यादि प्लानिङ गर्नुपर्छ है। होइन, कसै कलेज हुन्छ के हुन्छ त्यो प्लानिङ गर्नुपर्छ। जब 2 किलोमिटर 3 किलोमिटरको ट्राभलिङ गरेर मन्दिर आउनको लागि हामीले यस्तो प्लानिङ गर्नुपर्छ, यस्तो अलिकति थोरै भए पनि तपस्या गर्नुपर्छ। अनि भगवत धाम जानको लागि भने हामीले पनि प्लानिङ गर्नुपर्ने हुन्छ, डिटरमाइन भएर त्यो प्लानिङ गरेको कार्यलाई एक्जिक्युट गर्ने प्रयास गर्नुपर्छ है। सो समय थोरै छ, त्यही भएर हामीले गम्भीरतापूर्वक आचार्यहरूको जीवनीबाट टिचिङ लिनुपर्छ, आचार्यहरूलाई प्रार्थना गर्नुपर्छ, भगवान्सँग प्रार्थना गर्नुपर्छ र आचार्य र भगवान्को विशेष कृपाले हामीले आफ्नो भक्ति साधनामा डिटरमाइन भएर हामीले आफ्नो जीवनलाई सफल बनाएर भगवत धाम फर्किन सकिन्छ, जुन हाम्रो मनुष्य जीवनको परम उद्देश्य हो र हाम्रो मनुष्य जीवनलाई सफल बनाउन सकिन्छ। आजलाई हामी यहीँ विश्राम दिन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर की जय, निताई गौर हरि प्रभु।
हरे राम हरे रामैव केवलं। नमस्ते नमस्ते नमस्ते।